नमस्कार, मेरो एउटा क्वेसन छ विज्ञ सरहरू। यो मेरो सेयरमा चाहिँ मेरो सेयर देखाउँछ, मेरो सोल्ड हुँदैन, के हो सर यसको यो जवाफ पाउनु पर्यो विज्ञ सरहरू।
तपाईँले त्यसमा चाहिँ पहिला चाहिँ होल्डिङ पिरियडहरू अनि त्यसपछि चाहिँ कतिमा किनेको के जाति गर्ने र इडिआइएस गर्ने को लागि तपाईँले चाहिँ त्यो मूल्य कतिमा किनेको भन्ने त्यो पहिला मिलाउनुहोस्, अनि त्यहाँबाट चाहिँ बल्ल देखाउँछ।
Purchase source,
यो
purchase source
सबै छ सर, यो सबै छ, यो
पछाडि होल्डिङ
पनि छैन।
फ्रिजमा छ होला, फ्रिज तपाईँको स्टक फ्रिजमा छ कि एकचोटि हेर्नु नि, त्यहाँ फ्रिजको कोलम हुन्छ नि, त्यहाँ हेर्नुहोस् न।
अब केही पनि छैन भने चाहिँ सिधै ब्रोकरलाई कन्ट्याक्ट गर्नु होला, या परिवर्तनजीलाई केही काम छैन, सिधै ब्रोकरलाई नै कन्ट्याक्ट गर्नु होला, यो के भएको भनेर उसलाई भनिदिन्छ।
कहिले कहिले झुकेर त्यतिर नि गएको हुनसक्छ, हेर्नुहोस्। तर त्यस्तो चाहिँ हुन तपाईँ हामी सर, तपाईँ
फ्रिजमा भएको होला, टिएमएसमा के अरे उसमा टिएमएसमा पनि देखिन्छ, उसमा पनि देखिन्छ, मेरो सेयरमा पनि देखिन्छ, हेर्नुहोस् त त्यहाँ फ्रिजमा गएर बस्या होला। तपाईँ टाइम अथवा अरू केही कारणले हुन्छ।
के कुबुद्धि भनेको चाहिँ के हो?
कुबुद्धि भनेको चाहिँ के हो भने चाहिँ आफ्नो लगानी बाहेक बाहिर नदेखिसकेपछि चाहिँ दिनभरि सेयर बजारमा उल्टो बुद्धि लाग्यो क्या, दिनभरि सेयर बजारमा क्लब हाउसमा हक्किने, टिएमएस खोलेर बस्ने, अनि उधारो पनि लगानी गर्न ऋण पनि नलिने, अनि त्यसपछि चाहिँ दिनभरि यो टिएमएसमा बसेर गर्नु
उल्टो बुद्धि भन्नु न, उल्टो बुद्धि भन्नु।
ए तपाईँको भनाइ अनुसार मैले पनि
अनि दिनभरि पनि लगानी गर्ने पैसा लगानी मैले गरेको लगानी लागेको छैन भने चाहिँ लोन लिएर गर्ने आफूले हो।
मलाई
अनि आफूले
तपाईँले ऋण खानुहुन्छ, मैले ऋण खानुपर्छ।
अनि तपाईँले ऋण खाएन भने मैले चाहिँ खान नपाउने।
अनि कसरी कुबुद्धि भयो मेरो चाहिँ? कसरी कुबुद्धि भयो?
अनि कुबुद्धि त हो नि, आफूले लगानी गरेको पैसा आफ्नो पोर्टफोलियो नबढाइकन दिनभरि चाहिँ क्लब हाउसमा चाहिँ हक्कानी बस्ने, अनि पोर्टफोलियो नबढाइ बिजनेस गर्ने मान्छेले बिजनेस ग्रोथ गर्नु पर्दैन, यो हाम्रो बिजनेस होइन।
म ऋण खाँदै खाँदिनँ। हुँदैन हुँदैन। सेयर
दिनभरि क्लब हाउसमा बसेपछि
इमर्जेन्सी फन्ड भनेको के हो? मान्छे घर बनाउनको लागि लोन लिन्छन्, मान्छेले चाहिँ नि विदेश जानको लागि लोन लिन्छन्, मान्छेले चाहिँ नि अन्य प्रयोजनको लागि, व्यापार बिजनेसको लागि, गाई फार्म कृषि फार्मको लागि लोन लिन्छन्।
दिनभरि टिएमएस खोलेर बसेपछि बिजनेस हो, बिजनेस बढाउनु पर्छ। हेर्नु ग्रेट, घर बनाउनको लागि अब तपाईँलाई घर बनाउनको लागि लोन लिनु चाहिँ तपाईँलाई राम्रो लाग्ला होइन? हो, नजरियाको फरक भयो हेर्नुहोस् अरुणजी, एकदम
सेयर धितो राखेर सेयर किन्नको लागि लोन चाहिँ इमर्जेन्सी के पर्यो, के पर्यो, किन सेयर
यही नै फरक हो क्या, नजरियाको फरक भने यही हेर्नुहोस् अरुणजी।
इमर्जेन्सी के पर्यो सेयर किन्नको लागि?
तपाईँलाई घर लिनुको लागि, घर बनाउनको लागि लोन लिनुपर्छ भन्नुहुन्छ, म चाहिँ घर बनाउनको लागि लोन लिनु भनेको वाहियात काम हो हेर्नुहोस् भन्छु। अब म सेयर बजारको लागि चाहिँ लगानी बढाउनको लागि लोन लिनुपर्छ भन्छु।
कसरी एउटा मान्छेले 1 करोडको घर बनाउँदैछ भने अहिलेको मूल्यमा 1 करोड भन्छ, 2 वर्ष पछाडि त्यसले घर त्यही घर बनायो भने 2 करोड रुपियाँ पर्छ। अहिले नै लोन लिएर बनायो भने
हुन्छ हुन्छ, कुन जमानामा हुनुहुन्छ, कुन जमानामा हुनुहुन्छ?
के हुँदैन, भाउ बढ्दैन, सिमेन्ट डन्डी फलामको भाउ बढ्दैन, लेबर मिस्त्री चार्जको भाउ बढ्दैन।
घर छोडिदिनुहोस्, छोडिदिनुहोस्, ल आउनुहोस्, तपाईँलाई जग्गाको भाउमा कतिवटा घर चाहियो म दिन्छु, ल यहाँ आउनुहोस् काठमाडौँमा।
मलाई त तपाईँले दिन्छु दिन्छु भन्नु पर्दैन कि त्यस्ता घर घडेरी भनेको हामी।
तपाईँलाई 4 आना जग्गाको भाउमा, 4 आना अहिले चलेको 4 आना चलन चल्तीको जग्गाको भाउमा 3 तले घर तपाईँलाई म दिन्छु, ल आउनुहोस् ल।
तर तपाईँले आउनु दिन्छु भन्ने कुरो होइन, तर मान्छेलाई आवश्यक
गाउँको चारआना बेच्ने नि पाइन्छ।
अरुण सुबहमा
पऱ्यो भने एउटा घर
घरको कहिले पनि बढ्दैन अरुणजी, डिप्रेसन के अरे कहिले पनि
हुन्छ र काठमाडौँ जाने अरुण सुबहमा हुन्छ र यो?
छ भने उसले लोन लिने हो।
डिप्रेसन हुन्छ हेर्नुहोस्। उधारोमा
के को डिप्रेसन?
लिएर घर बनाउनु भने डिप्रेसनमा जानुभयो, खर्च गरेर
तपाईँ हाम्रो कमाइ छैन, हाम्रो कमाइ हुन्छ त महिने स्यालेरी
ए यार कमाइ हुने मान्छे किन लोन लिने?
सेयर किन्नु पनि डिप्रेसन आइरहेको छ नि।
कमाइ भएको मान्छेले लोन किन लिने? हामी कमाइ नहुने लोन लिने।
लोन ल्याएछ, लोन
कम्तीमा पनि नाफा आओस् भन्ने हुन्छ के हेर्नु।
एकछिन चाहिँ यसो रोकिदिनु न यार प्लिज। मेन भनेको मुद्दा भनेको के छ भन्दाखेरि, किन भन्दा हामीले मैले विश्वास गर्ने भनेको लक्ष्मी सर, अरुण सरहरूले त्यो अनि परिवर्तन सरले भन्नुभयो भने जाने हो। त्यसमा चाहिँ रिजन त एकचोटि त्यसै त्यो 65 63मा भेडो चाहिँ त मलाई भेडो त भइसक्यो, म अर्कोचोटि मलाई भेडो हुन मन छैन भन्ने कुरो। किन भन्दा भोलि छुट्टी भएको भएर नि जान मन लागेको हो। लगानीकर्तालाई के फाइदा छ मात्रै बुझ्न खोजेको हो क्या मैले यसमा।
एउटा मोटो यो बस मोटो।
मोटो मान्छेको बुद्धि मोटो नै हुने रहेछ भनेर लेख्नु भएको छ कि।
होइन,
होइन, उसले लेख्यो लेख्यो मलाई।
तर।
जसै
के हो?
नयाँ
ऋण गर्न जानेमा साधन हो सर।
नयाँ ब्रोकर हुन् सबै।
ऋण केही
दिपेन्द्र अग्रवाल सरले
समस्या हटाउनको लागि भनेको यो उपाय हो।
दुईटा ब्रोकर।
जाँगर राख्नको लागि माध्यम हो।
जब 1.5 करोड रुपियाँ दिपेन्द्र अग्रवाललाई भगवान मान्छ नि, यहाँ दिपेन्द्र अग्रवाल भगवान मान्छ नि, जब 1.5 करोड रुपियाँ ऋण 5 बल्ल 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 1.5 करोड रुपियाँ हो नि।
अरुण सुन्नु न, त्यो डिस्कसन पछि गरौँला। सुन्नु न, अहिले परिवर्तन सरले जुन बुँदा भन्नुभयो त्योतिर सोचौँ भन्ने कुरो, किन भन्दाखेरि यो डिस्कस गर्नलाई त हामीलाई टाइम छ नि त। भोलि फेरि भोलि छ, हामी आइतबार टन्न डिस्कस गर्न पाइन्छ क्या। त्यही भएर परिवर्तन।
खै अब यहाँ साथीलाई हटाउने
जीबी जीबी राईको के कुरा लेखेको, जीबी के कुरा?
आफै पढ्नु न, खै कसले लेखेको त त्यो पढ्नु न राम्रोसँग, मलाई नि मन परेर सेयर गरिदिएँ मैले। कुरो के रह्यो भन्दाखेरि अब तिनवटा बुँदा हो हाम्रो चाहिँ लगानीकर्ताले विशेष ध्यान दिनुपर्ने सेयर बजारमा लागेका। किन भन्दाखेरि विगत 32 महिना, अब 33 महिना लाग्छ, 32 महिनादेखि हामी सधैँ बाबा आउलान् पापा ल्याउलान्, हाम्रो चाहिँ बार्दलीमा बसेर हेरे जस्तो मात्रै भयो, कहिल्यै पनि बाउ पनि आएन पापा नि ल्याए भने जस्तो ताल परेको छ। त्यसको मूल कारण के हो भन्दाखेरि मैले तिनवटा कुरा छुट्याएको छु, तिन क्षेत्र, तिनवटा मात्रै कुरा। एउटा हो यो 4-12 भन्ने तुरुन्त आफ्नो सम्पत्ति धितो राखेर कसले कति लोन लिन्छ, त्यो राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो निर्देशिकामै भनेको छ कि नियमै बनाएर भनेको छ, ऐन त नभनौँ, नियम बनाएर के भनेको छ भन्दाखेरि ब्याङ्किङ क्षेत्रमा लागेको टोटल सेयर बजारमा लगानी गर्न पाइने 5% कृषिमा, 4% नवप्रवर्धात्मक क्षेत्रमा यस्तै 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 भनेर चाहिँ छुट्याइदिएको छ। त्यसरी नै सेयरमा लगानी गर्नेको चाहिँ अब अहिले हामीले चाहिँ टोटल ब्याङ्किङ क्षेत्रको लोन भएको 50 खरब कति भएको छ, 62 खरब, 61 खरब, 62 खरब चाहिँ डिपोजिट छ, लोनमा गएको छ। त्यसको चाहिँ 2% भनेको 1 खरब 1.5 खरब जति कति हुन आउँछ। दुई अरू चाहिँ भन्छन् 5 भने अरे अहिले भन्छन्, मलाई चाहिँ थाहा छैन, ल 5 भए पनि 2.5 खरब रुपियाँ चाहिँ सेयर भित्र हो। अब हुनपर्ने चाहिँ यो 4-12 लगाएर अङ्कुश लगाउने काम बन्द गर्नु पर्यो, यो तुरुन्तै खारेज। अहिले भोलिकै मितिमा शनिबार 12 बजे, त्यो 11 बजे आन्दोलनमा बोलाखान्, त्योभन्दा अगाडि नै यो बुँदा खारेज गर्नु पर्यो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिचमा समझदारी भएर। पहिलो वार्ता चाहिँ राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिचमा गरेर घोषणापत्रै, काठमाडौँ घोषणापत्र जारी गरेर यो 4-12को चाहिँ त्यो भाउतोलाई तुरुन्तै खारेज गर्न पर्यो। दोस्रो कुरो वेटेज भार भन्ने छ नि, त्यो 150 थियो, 125 बनाएको थियो अस्ति कहिले हो, अनि त्यसपछि त्यसलाई 100मै ल्याउनु पर्यो तुरुन्तै, भोलि नै हो यो गर्ने काम। तेस्रो नम्बरमा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि यो ब्रोकरलाई निर्देशन दिन पर्यो, तिमीहरूले उधारोमा सेयर बेच्ने होइन, यदि उधारोमा सेयर बेच्छौ भने त्यसको राफसाफ गराएर त्यसको जिम्मेवारी दायित्व आर्थिक तिमीहरूले वहन गर्ने गरेर राफसाफ गराएर तेस्रो दिनमा किन्ने मान्छेको खाता सेयर हालिदिनुहोस् भने तेरो टुपी रिगाउँछु, भनेर चाहिँ त्यो धितोपत्र बोर्डले बोल्ने हो कि राष्ट्र बैङ्कले बोलिदिने हो, त्यो बोलेर चाहिँ 3 दिनमा चाहिँ सेयर किन्नेको खाता सेयर हाल्ने, बेचे बेचोस् राखेर राखोस्। त्यहाँ दायाँ बायाँ if but गरेर त्यो बार्गेनिङ गरेर किचकिच गरेर फोन गरेर पैसा दे पैसा दे भन्ने, अनि पैसा तिर्न पर्ने चाहिँ कहिले इन्डिया लगेर लुक्ने, कोही युरोपतिर घुम्न जाने, कोही अस्ट्रेलिया गएर लुक्ने, अनि 6 महिनासम्म हराउने, यता ब्रोकरलाई तनाव दिने, रुवाबासी बनाउने, टेन्सन दिने गर्न भएन। र ब्रोकरलाई चाहिँ के निर्देशन दिन पर्यो भने जसले सुकै सेयर किन्न तैँले कतिको मार्जिन लोन हालिदिन्छस् तेरो कुरो भयो, हामीलाई टाउको दुखाइ भएन, तर त्यो मान्छेको नाममा किनिएको सेयर 3 दिनभित्र त्यसको खातामा पुगेको हुनु पर्यो, जसरी पनि पुगेको हुनु पर्यो, कसरी पुर्याउँछ तेरो कुरो भयो। पैसा तिरेन, तिर्न बाँकी छ,
उधारो खातामा कसरी
पैसा किन्ने मान्छेले पैसा खातामा हाल्दैन ब्रोकरले, किन हाल्छ र?
त्यस्तो कुराहरू 3 दिनमा हाल्नु पर्यो, राष्ट्र हुनु पर्यो।
पैसा पाउँ, बेच्नेले पैसा पाउँछ, के अरे किन्ने त पैसा
त्यसो भए त
अनि तपाईँहरू सेयर किन्ने अनि त्यहाँबाट
नतिरिकन खातामा।
चाहिँ औकात चाहिँ मेरो औकात चाहिँ
भित्र चाहिँ पनि नहुने, अनि चौथो दिनमा गएर गर्ने पैसा
अनि त्यो ब्रोकरको
त्यसो
मेरो औकात चाहिँ
शुद्ध ब्रोकरको लगानी
होइन हो। अनि त्यसले के असर गर्छ?
ब्रोकरबाट मैले पैसा तिर्न, एकछिन म कम्प्लिट गर्छु दाइ, पक्नु, म कम्प्लिट गर्छु दाइ। मैले पैसा तिर्न सकिनँ, पैसा नतिरे भने उसले मेरो खातामा सेयर हाल्दैन। भोलि माइनस गइरह्यो भने मेरो अरू सेयर भोलि माइनस गइरह्यो र भोलि ब्रोकरले बेच्न पर्ने कन्डिसन आयो भने उसले मेरो
म त्यसो भए मेरो औकात चाहिँ
गौतम दाई,
50 लाखको सेयर किन्ने छ।
म
ए सुन्नु सुन्नु, मेरो औकात चाहिँ 50 लाखको सेयर किन्ने छ।
अरुण
म चाहिँ अब यो 10 अर्बको सेयर किनिदिन्छु, उधारो सेयर किनिदिन्छु, बढ्यो भने ठिक छ,
गौतम दाईको एन्सर म होइन,
मेरो चाहिँ अब उत्तर दिनु।
घट्यो भने म भाग्छु।
सर,
होइन, गौतम दाईको
खातामा हालिदिन्छु, खातामा हालिदिन्छु, बढ्यो भने ठिक छ,
कि जङ्गे जेलमा कि जङ्गे रेलमा किन्ने
होइन,
घट्यो भने म
सर?
मैले उत्तर दिन पाउनुपर्छ यहाँ हाम्रो
भाग्छु। मेरो पनि
हस् दाइ, दिनु।
उत्तर दिन पाउनु हो, त्यही भएर मैले
प्रश्नको उत्तर दिनु। म तपाईँले भन्नुभयो 3 दिनभित्रमा चाहिँ सेयर खातामा हालिदिनुपर्छ भन्नुभयो ब्रोकरले।
हालिदिनुपर्छ हो।
म 10 अर्बको सेयर किन्छु, एकै दिनमा 10 अर्बको भोल्युम ल्याइदिन्छु म, भोलिदेखि म गायब।
त्यो तपाईँको र ब्रोकरको कुरो, तपाईँले ब्रोकरले विश्वास गर्छ भने 20 अरब किन्नु न, किन 10 अरब मात्रै, 25 अरब किन्नु, के मलाई टाउको दुखाइ भएर? तर तपाईँहरू सेयर किन्ने अनि पैसा नतिर्ने अनि त्यहाँबाट भएको सेयर अर्को सेयर बेच्ने, त्यस्तो गर्न पाइन्छ?
पैसै नतिरिकन सेयर खातामा हालिदिनुपर्छ भन्नुभयो क्या तपाईँले। तपाईँको माग त्यस्तो रहेछ क्या, यो चोर माग हो, यो चोर माग हो यो।
हो त नि, हो।
त्यो त सम्भव छैन दाइ।
पैसा नतिरेसम्म चाहिँ खातामा हाल्न हुँदैन सर।
हाल्दैन हो, हाल्दैन।
खातामा हाल्ने
ब्रोकरबाट
अनि पैसा
होइन सर, पैसा नतिरेसम्म कि त्यही सेटल गरिदिन्छु मेरो बेच्देऊ भन्ने ब्रोकरलाई सर।
किनिकन चाहिँ खातामा हाल्यो भने चाहिँ रिस्क हुन्छ दाइ, तर खातामा नहालिदिएपछि त उसको
पैसा नतिरेसम्म सेयर
होइन, ब्रोकरले
कारोबार बिग्रिन्छ,
खातामा चाहिँ हाल्न
त्यो चाहिँ
ब्रोकरले अर्को पाउँदैन,
हुँदैन सर। है सर,
ओके ओके, सुन्नुहोस्,
ब्रोकरले एकचोटि दिन्छ अर्को पालि दिँदैन,
त्यो किन्ने हो सर, तर उसले खातामा चाहिँ हाल्न बाध्य हुनु हुँदैन भन्ने कुरा हो सर।
दुई त्यसो भने उसले खातामा पैसा चेक नगरिकन सेयर किन्ने चाहिँ त्यसको चाहिँ के काम? त्यो को हो? त्यो के आधारमा पैसा किनिदिएको, पैसा नतिरिकन? त्यस्ता मजा कुरो तपाईँहरू चाहिँ जति पनि मन परी किन्ने अनि त्यहाँबाट ब्रोकरले चाहिँ खाता सेयर हाल्न हुन्न पैसा नतिरी पनि भन्ने भनेपछि त अनि त्यहाँबाट यो त बेइमानी भएन। तपाईँ हामी चाहिँ किन सेयर किन्ने?
अनि त्यो त ब्रोकरको हितको लागि हो नि त दाइ, ब्रोकरको सेफ साइड हो नि त त्यो।
पाइँदैन, त्यस्तो गर्न पाउँदैन।
खातामा किता त उसँग छ नि, खातामा सेयर हालिदिइसकेपछि त किन्ने मान्छे खातामा त उसले भोलि मन लाग्यो बेच्ला, नभए फोनै स्विच अफ गरेर राखिदियो भइगयो नि खातामा।
दुई दिनभित्र, 2 वर्किङ डेभित्र सेटलमेन्ट हुनु पर्यो।
ब्रोकर चल्न परेन सर। ब्रोकर जुनले हामीलाई लिमिट दिन्छ हामी त्यही ब्रोकरमा गइन्छ नि सर।
2 वर्किङ डेमा सेटलमेन्ट हुनु पर्यो, त्यही हो हाम्रो माग, अरू केही पनि छैन।
त्यस्तो त्यो दाइले भने त सम्भवै छैन। कि चाहिँ अरुणजीले भने जस्तो टोटल्ली ब्रोकरले उधारो दिनै बन्द, क्यास कोलाटरमा जति छ त्यतिको मात्रै किन्ने हुनु पर्यो।
भन्न त नि त्यही भन्न खोजेँ, मेरो भनाइ नै त्यही हो क्या, मेरो भनाइ नै उधारो नदेऊ भने हो।
होइन भने चाहिँ उसले उधारो दिन्छ, आफू चल्नको लागि उधारो दिन्छ भने उसलाई बाध्यकारी सिर्जना चाहिँ हुनु हुँदैन, त्यो उसले चाहिँ खातामा हालिदिनुपर्छ भन्ने जरुरी छैन।
होइन गौतम दाई, तपाईँको एन्सर म दिन्छु क्या।
त्यो त सम्भवै छैन नि दाइ, त्यो त हुँदै हुँदैन।
गौतम दाई सुन्नुहोस्, के रहेछ भन्दाखेरि मैले उरादो कारोबार कहिल्यै गर्थेन। मलाई ब्रोकरले त यत्रो छ तसँग कोलेट्रल अनि युज गर्न त भन्छ। मैले ट्रान्जेक्सन गर्ने यसो मैले त मार्केट बुझ्दैछु, के छ कसो छ भनेर बुझ्ने होइन। उसले मलाई चाहिँ ए त एक महिना चलायो भने केही भएन, हामी म्यानेज गर्छौँ भन्ने मसँग एन्सर आयो क्या। अनि मसँग पैसै छैन। अनि मैले त्यो ब्रोकरको पैसा जब युज गर्नु, म खेलाडी भएको भए ठिकै हो, मैले त बुझ्दैछु नि त मार्केट, मलाई त्यहाँ मैले त त्यो दिनमा ट्रान्जेक्सन गरिराख्ने भएको नयाँ खेलाडी, तर नयाँ ब्रोकरमा गएको फेरि। अनि त्यसमा उसलाई त प्रफिट छ। अनि मैले के रहेछ मार्केट भनेर बुझ्न, मार्केट बुझ्नलाई आफूले लगानी नहालिकन त बुझ्न सकिन्न हेर्नु। अनि अलिकति नाफा भयो भने बेच्ने, अनि त्यसपछि फेरि कल आएपछि किन्ने, एउटै स्क्रिप्ट मैले अलिकति तल आयो भने किन्छु, माथि गयो भने बेच्छु, त्यो आफ्नो तरिकाले। तर आफ्नो पोर्टफोलियो त आफ्नो ठाउँमा छ नि त। अनि त्यसमा मलाई आएर ब्रोकरले पहिला मेरो पैसामा गर्थेँ, अहिले ब्रोकरले आएर ज्ञान चल नि त 50 लाख चलाएर के भयो त नि, तैँले कम्पनी नै चला, उनीहरूको 5 जनाको इम्प्लोइको स्यालेरी चल्छ त, मैले त्यो ट्रान्जेक्सन गरेँ भने उसले त्यो सुविधा त दियो। अनि मैले यसो सोचेँ, सुविधा दिए भोलि नराम्रो भयो भने त समस्या छ नि त। फेरि आफ्नो पैसा त होल्ड गरेर बस्न सकिन्छ, हामीलाई थाहा छ सेयर मार्केटमा एक न एकचोटि बोलाउँछ। म सर्ट टर्म नभयो भने त लङ टर्म त म हुन सक्छु नि त, मलाई घाटा भयो भने त म बेच्दिनँ, तर नाफा भयो भने मात्रै बेच्ने हो नि त। त्यो त मेरो पैसामा गर्न सक्छु, ब्रोकरको पैसामा गर्न सक्दिनँ क्या मैले त्यो चिज लिएँ भने त। अनि त्यसलाई नाफा भइदिएन भने त अनि हामी जस्ता लगानीकर्ता जुन नयाँ मान्छे छिरेछौँ त्यसलाई चाहिँ डिमोटिभेसन हो क्या त्यो चाहिँ। होइन, परिवर्तन सर हजुरले नै कन्टिन्यू गरिदिनु त्यसमा। कस्तो भन्दाखेरि मेन क्वेसन के थियो भन्दाखेरि भोलि आन्दोलनमा आउने बेलामा चाहिँ आउने, म आजसम्म मलाई मतलब थिएन त्यसमा। जब मैले लक्ष्मी सरले पनि आइज भन्ने कुरो सब ग्रुपमा भन्नुभएको थियो होइन, तर हजुरले आज जानुपर्छ यस्तो यस्तो, तर जान पर्ने चाहिँ यो चिजले जानुपर्छ, यस्तो चिज ल्याउनलाई परिवर्तन ल्याउनको लागि जानुपर्छ भनेर जुन तपाईँको नाम अनुसार त्यो चाहिँ चारवटा चिज भनिदिनु, चारवटा चिज भन्छु भन्नुभएको थियो, त्यसको लागि मात्रै सुन्न खोजेको हो क्या मैले, कसैलाई चाहिँ त्यो राम्रो नराम्रो भन्न खोजेको होइन।
त्यही हो, मेरो तिनवटा कुरो हो जम्मा कुरो। अनि अर्को कुरो चाहिँ अब हामी कर्तव्य कथा पनि पढेर आएको गुरुप्रसाद मैनालीको। मुरलीधरले चाहिँ गङ्गाधर है कसलाई चाहिँ बिहेमा बोलाउँदै बोलाएन, छोरा बिहेमा, भतिजाको बिहामा। अनि त्यसपछि त्यो डाँकाले नबोलाए पनि मैले चाहिँ जानुपर्छ, मेरो कर्तव्य हो भनेर चाहिँ जन्ती गएको कुरो चाहिँ तपाईँहरूले पढ्नुभयो कि भएन त्यो कथा? हो, त्यस्तै हो। हामी पनि यी डाँकाहरूको चाहिँ हामीलाई मलाई भर पनि छैन। हरि ढकाललाई टुकुचामा सुताइयो, सांसद भएपछि सिद्धिगयो, उसको उद्देश्य त्यति रहेछ। अनि हाम्रो तिलक कोइरालालाई हामीले अनसन बसायौँ खुमलटारा, अब सिटी होटेलको सञ्चालक केही के जाति भए। अनि शेर काका हामीले फेसबुकमा सुन्यौँ हातेको के जाति भए, यिनीहरूलाई नेता बनाउने लिस्नु हामी। अनि अर्को हाम्रो के कार्की, रोहन कार्कीलाई लौरो अभियान भनेर चाहिँ तपाईँहरूले चाहिँ बागमती प्रदेशको सरकार दुईटा सांसद छन्, दुईटै मन्त्रालय चाहियो भनेर बेइज्जतै गरेर छोडे। यिनीहरूलाई हामी चाहिँ भर्याङ लिस्नु। अब यी डाँकाहरू भए भनेर अब हामीले पनि यिनीहरूलाई चाहिँ देखाइदिन्छौँ भन्नु भएन। अब हामी कर्तव्य कथा नि पढेर आएको, कथाको सार के छ भन्दाखेरि अब आफ्नो चाहिँ कुल त अब हाम्रो लगानीकर्ताको एउटै थलो हो नि त, जे जे भयो नि हाम्रो उद्देश्य त अन्तिम उद्देश्य त यतै छ लगानी गर्ने। त्यही भएर यिनीहरूले नडाके पनि, यिनीहरूले हामीले भने नटेरे पनि केही चाहिँ गर्नुपर्छ, गएर एकै बच्चा चाहिँ जनाइदिउँ, भतेर नखाए पनि भन्ने कुरो हो क्या। बुझ्नुभयो?
अनि विदेशी पाहुना आउँदाखेरि झगडा गर्छन् त तपाईँको घरमा जाँदा?
के को विदेशी पाहुना के को?
हामीले सरकारलाई सहयोग गर्ने कि
तपाईँ अरूलाई चाहिँ त्यसरी झुट बोलेर लिएर आउने, भोलि चाहिँ बेइज्जत हुँदैन? पाहुनाको अगाडि चाहिँ लगानी गर्न पाइन्छ भनेर के राम्रो काम भएको मान्छेलाई चाहिँ यहाँ लखटेर घरा चाहिँ घरा
देशको राम्रो काममा अडचन किन, विघ्न किन? अहिले लगानी सम्मेलन गलत हो, लगानी सम्मेलन गलत
यस्तो कुरो हेर्नुहोस्
लुटेर राखेको छ, घर
हो।
सर, मेरो घर
गलत हो।
बुढाबुढी हडा हार्ने पाहुना आउँदा
म आफै मरिसकेको छु भने मलाई किन चाहियो यो देश? हेर्नुहोस्, म त कालो झन्डा देखाउनेलाई एयरपोर्टमा जाने भन्यो भने म यहाँ आउँछु है परिवर्तन सर। तिलक सरको चाहिँ मलाई, तिलक दाईको चाहिँ मलाई विश्वास लाग्दैन, त्यही भएर नैतिक समर्थन चाहिँ छ, म अगाडि आएको छैन।
विदेशी आउँछ, विदेशीलाई भन्नु पर्यो हाम्रोमा यहाँ बजारमा विदेशी भित्राउने भने होइन, एफपिआई
कालो झन्डा देखाउनेलाई दायाँ बायाँ ब्यानर लिएर एयरपोर्टमा आउनु पऱ्यो भने मलाई फोन गर्नु, म नि आउँछु है दाई।
यहाँ एफपिआई ल्याउने भनेको छन्। अनि तपाईँ यहाँका त आन्दोलन गर्दा रहेछन् भनिहाल्छन् नि।
स्वदेशी लगानीकर्ता, स्वदेशी लगानीकर्ता लखटेर एफडिआई ल्याउने।
कुन देशमा लगानी गर्छन् यस्तो घट्यो भनेर कहाँ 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 आन्दोलन गर्छ कुन देशमा?
कुन संसारको कुन देशमा यसो घट्यो भने ल आन्दोलन गर्ने
अनि बढ्यो बढ्यो भने चाहिँ त्यो रोइलो पिट्छ सरकारले चाहिँ सेयर बजार बढ्यो भनेर रोइलो
बाहिरको मान्छे पनि लाटा हुँदैनन् हो सरहरू। नेपालमा, नेपालको बजारमा पनि लगानी गर्ने
यस्तो छवि राख्ने हो त? यो यस्तो छवि बनाउने हो त कि मान्छे लगानी सम्मेलन हुँदैछ यहाँ विरोधको आन्दोलन गर्दैछन् भन्ने कुरो हो।
लाटा हुँदैनन्।
यो त संसारकै नौलो देश हुन्छ।
ए आन्दोलन होइन, आगो बाल्नुपर्छ टायर, त्यो लगानी सम्मेलनमा आउने मान्छेको त्यो गाडी नै नछिर्ने गरेर टायर बाल्नुपर्छ। हेर्नुहोस्,
देशलाई सहयोग गर्ने हो कि सरकारलाई सहयोग गर्ने हो कि
पेट्रोलको सहयोग चाहिँ म गर्छु है त्यतिखेर चाहिँ म बरु अहिले नै बरु म बोतलमा पेट्रोल दिँदैन रे, म चाहिँ गाडीमा पेट्रोल हाल्दै लिएर आउँदै खनाउँदै गरेर राख्छु है टाइमिङ।
त्यसमा भएको लगानीकर्तालाई लखटेर कस्तो लगानीकर्ता ल्याउला हो?
विदेशी ल्याउनु पर्यो भने होइन त।
होइन, मैले भने हो त नि।
माग के हो? विदेशी ल्याउनु पर्यो भने होइन। अनि
अनि
हामीलाई
विदेशी आउँदा अहिले किन
स्वदेशीलाई
विदेशी सिदेशी चाहिँदैन, स्वदेशीलाई नै यहाँ कारोबार गर्न सक्ने वातावरण छैन।
आन्दोलन गरे त?
को आउँछ विदेशी?
लखटेर विदेशी के आउँछ भने
कुन चाहिँ कालो कुकुर आउँछ हौ?
कोही आउँदैन।
आउनेलाई पनि लखट्नु भयो क्या, यहाँ बिच्काउनु भयो, नआएको
अन्त भोलि उसले
आउँदैन,
पहिला यहाँकोलाई
छैन।
चाहिँ
आउँछ, भएको मान्छे त यहाँ कुण्ड खसेर चाहिँ
राख्नु पर्यो नि, नेपालको लागि चाहिँ भगाउने अनि विदेशीलाई ल्याएर हुन्छ भने के कस्तो कुरो।
12 वर्ष 15 वर्ष चाहिँ विदेशमा दुःख गरेर कमाएर ल्याएको पैसा
तपाईँ अनि यही बेला ल्याउनुपर्छ त माग, अरू बेला गर्न पनि सकिन्थ्यो त।
सधैँ गरिराख्ने
वर्षभरि चुप लाएर बसेको थियो, अहिले जब राम्रो काम गर्न लाग्यो तपाईँ
ए जब फलाम तात्छ नि, जब फलाममा आगो राखेर फलाम तात्छ त्यतिखेर हथौडा हान्ने हो।
हो। ठ्याक्कै बिहान दिउँसोको मेरो डाइलग यही नै हो। हेर्नुहोस्, यतिखेर हान्ने हो हम्मर,
नजायज माग हुनु,
फलाम तातेको बेलै हो हान्ने त,
फलाम रातो भएको बेलामै हम्मर हान्ने हो, सही टाइम छ।
जायज माग भयो नि ल हो भन्नु
ल मैले एउटा कुरा भने, यो लगानी गर्ने कुरामा ए बोलाउँदैमा आउने एन तेन गर्ने केही हुँदैन।
नजाएको कहाँ छ त?
होइन।
यो नाजायज, यो मागहरू
मसँग
नआउने ठिक छ, तर
नाजायज छ,
होइन
सरकारको काम त राम्रो हो नि त।
सरकारले मान्छेहरू सेयर बजारमा लगानी नै गर्नु हुँदैन।
यो राम्रो काममा किन विघ्न बाधा गर्ने त
ए
होइन,
भन्ने कुरा हो क्या।
कसरी राम्रो यहाँ क्या, पहिला नेपालीलाई आफ्नो देशको मान्छेलाई सपोर्ट नगरिकन बाहिरकोलाई ल्याएर हुन्छ?
त्यो ट्राई गरेको आफ्नो ठाउँमा छ। त्यो ट्राई केमा भएको भन्ने कुरो बुझ्नुपर्छ।
सकेन, नेपालीले नसकेर त भएको नि यो। अहिले कारोबार सङ्ख्या कति छ, भोल्युम हेर्नु त, तपाईँ नै हेर्नु ल, यहाँको कारोबार सङ्ख्या तपाईँ नयाँ
तपाईँले सेयर बजारलाई पनि
तपाईँलाई सेयर
हटाउनु कति छ यहाँ?
हेर्नुभयो क्या?
बजारको नीतिहरू, सरकारले बनाएको नीतिहरू केही पनि अपडेट छैन कि क्या हो भने क्या।
विदेशी चाहियो हो कि? अहिले विदेशी लगानी भित्राउनको लागि सम्मेलन गरे होइन, त्यसको उद्देश्य त्यहाँ के गलत छ त त्यो चिजहरूमा?
ए सर, कतिवटा विदेशी, कतिवटा सम्मेलन वर्षै पछि सम्मेलन हुन्छ, कतिवटा विदेशी भित्रियो भने।
जे भए पनि ल ठिक छ, 1% भयो नि आउन् या जति आउन्, केही कार्यक्रम त राम्रो काम हो कि नराम्रो काम हो त्यो?
ए यार, तपाईँलाई ठिक छ, पहिला पनि तपाईँलाई काउन्ट गरेको होइन आन्दोलनमा, यसपालि पनि काउन्ट गरिँदैन।
होइन सर, मान्छे आएर मात्र भएन, मान्छेहरू आएर मात्र भएन, तर नेपालको
हेर्नुहोस्, तपाईँको भाग छोडेरै पनि तपाईँको 7जना मान्छे छन् हामीलाई थाहा छ, तपाईँ परिवारमा 7जना छन् हामीलाई थाहा छ, पोहोर भाग तपाईँको 7जना बाहेक
राम्रो कामलाई पो समर्थन गर्नुपर्छ, नराम्रो काम गरे भए ल हो तपाईँको माग जायज हुन्थ्यो।
हामी समर्थन गर्छौँ। एकदम राम्रो काम हो, एकदम अहिलेको आन्दोलन सही छ, सही टाइमिङ पनि एकदम सही छ, बिचमा नछोड्देखि कायदा छ।
माग के भन्दा बढाइदिनु पर्यो।
केही भनेको छैन, कसले भन्यो माग बढाइदिनु पर्यो भनेर?
होइन,
तपाईँको आज म लाइभ हेरिरहेको छु,
कानुन गरेर
मलाई चाहिँ मेन
लाइभ
कसैले कानुन
परिवर्तन सर
हेरिरहेको छु, लाइभ
गरेर
हजुरको माग चाहिँ ठिक लाग्यो,
हेर्दा तपाईँ सुन्नुहोस्, लाइभ
मार्केट बढाइदिनु पर्यो भनेर कसैले
तर भोलि आएर त्यो चाहिँ
माग भनेको बढाइदिनु पर्यो।
कसैले भन्दैन
चेन्ज त
अँ त्यही भन्नुभएको छ।
मार्केट बढाइदिनु पर्यो सर।
गर्नुहुन्न नि तपाईँले।
म भनिदिन्छु नि माग, उहाँले के के भन्नुभएको छ सबै तपाईँ आज पनि रेकर्डिङ खोलेर हेर्नुहोस्।
ल तपाईँ रेकर्डिङ खोलेर सुनाउनुहोस् त, हामीले त्यो सुन्दै सुनेनौँ।
ब्याङ्कको किता यति घट्यो, विदेशी मान्छे गए, मान्छेहरू यहाँ पलायन भए, घट्यो,
हेर्नुहोस्, आन्दोलनमा गएको होइन, हामीले त्यो सुनेनौँ। कुन चाहिँमा चाहिँ भनेको रहेछ,
अनि ए
यही हो।
कसले भनेको रहेछ मार्केट बढाइदिनु पर्छ, सुनाइदिनुहोस् त।
लेफ्ट, अनि किन गए, किन पलायन भए, कि किन गए भन्ने कुरो थाहा छैन। त्यो तपाईँले जुन ट्विटको किन गए, के कारणले गए भन्ने कुरो नि थाहा होला नि तपाईँलाई त्यसो भए त।
घट्यो रे गयो, अब मान्छेहरू गए भन्ने छ कुरो। प्रविधिको कुरा, अरू अरू कुराहरू जुन जुन चाहिन्छ आवश्यकहरू माग राख्यो भने ठिक छ, तर यही बेला किन गर्नुपर्छ लगानी सम्मेलनकै दिन भन्ने कुरो हो क्या।
तपाईँ तपाईँ तपाईँ
अरू बेला गर्न पाइहालिन्छ नि।
ए भगवान, पहिला नि आन्दोलन गरेको हो नभएर अनि कस्तो तपाईँलाई त भर्खर नयाँ हो तपाईँ, 2 दिन 3 दिन भयो हो, आइपिओ भर्दै हो।
नेपालको नीति चेन्ज हुन्छ कुन अवस्थामा भएको छ भन्ने कुरा।
हजुर, देशको छवि राम्रो हुँदैन, त्यही हो कुरो।
एकदम सही काम हो है, एकदम एकदम सही काम।
विदेशी आउँदा या कोही
हिजो हिजो
हे भगवान्, त्यो देशको छवि राम्रो भएको भएदेखि नेपालीले पासपोर्ट विदेशमा लिएर जाँदाखेरि नेपाली पासपोर्ट देख्ने बित्तिकै मान्छेले कस्तो मुख लाउँछ भन्ने कुरा तपाईँले भोग्नु भएको छैन सर।
आउँदाखेरि विरोध गर्नु भन्ने राम्रो चिज होइन।
देशको छवि जब नेपाल काम गर्नको लागि नेपालबाट 3 लाख 4 लाख खर्च गरेर अरूको देशमा गएर भाँडा माझ्दाखेरि चाहिँ त्यसको
देशको छविको कुरा नगर्दा हुन्छ। तपाईँ
नराम्रो छ, ठिक छ, नराम्रो छ।
लागि चाहिँ देशको छवि एकदम राम्रो भएको अनि
अब पक्ष बनाउनु
छविको कुरा त
कसरी
भएन नि, अब मान्छे आयो
फलानीमा राम्रो
कुरा गर्नुहुन्छ तपाईँले?
तर्सिनु भयो नि त, यहाँ त आन्दोलन गर्दा रहेछ बसेर।
देशको छवि त लगानीकर्ताले मात्रै सोच्ने होइन नि, सरकारले पनि त सोच्नु पर्यो नि देशको छवि,
गरेको राम्रो हो।
कुन देशमा गर्छन् के यस्तो आन्दोलन?
होइन? हामीले मात्रै सोचिदिनुपर्छ भन्ने छैन।
कुन देशको
तपाईँले यो नेपालको
सरकारै ठिक छैन, हाम्रो देशमा केही पनि ठिक हुँदैन के।
लगानी कुन देशको चाहिँ रोइलो गरेर मार्केट बढ्यो भनेर।
नीतिहरू चेन्ज एकदमै अप्ठ्यारो अवस्थामा पुर्याइदिइसके पछाडि मात्र नीति नियम चेन्ज हुन्छ, नत्र भनेदेखि खल्ली बल्ली बनाएरै चल्या त छ नि अहिलेसम्म।
बदनाम हो, बदनाम हो, के पनि।
तपाईँ के बदनाम हुनुहुन्छ त?
हेर्नु,
होइन, तपाईँलाई मैले गाली गर्न खोजेको होइन, अहिलेको कुरामा मात्रै मैले क्वेसन सोध्न खोजेको गौतम दाई, होइन?
तपाईँ राइट, म राइट। यो सेयर बजार भनेको यस्तै हुन्छ, कोही न कोही राइट सधैँ राइट हुँदैन क्या। तर मैले सोधेको क्वेसन के थियो भन्दाखेरि परिवर्तन होला जन्न आन्दोलनमा भन्दाखेरि सपोर्ट भोलि छुट्टी छ त, म त दिनभरि काम गर्ने, शनिबार छुट्टी हुन्छ, त्यो दिनमा चाहिँ सपोर्ट गरेर राख्नु बजार उस हुन्छ भने ठिक छ।
अब त्यसपछि विदेशी चाहिएन तपाईँहरूलाई, आफै थेक्न सक्नुहुन्छ बजार। अब त्यस्तै हो, शुभकामना।
ए तपाईँले ठेकिदिनु मार्केट तपाईँले ठेकिदियो हो र यो सेयर
सबैको तर्क एउटै हुने भए त बजार पनि त कहाँ यसरी चहल पहल।
सर।
होइन यहाँ हामी यहाँ भएको कतिजना मान्छे पर्छ, यो मान्छेले कहिले ठेक्छ? ठेक्दै ठेक्दैन। 60 लाखजना छन्, तपाईँले उचालेर थेचारेर केही हुँदैन नि, 10 जनालाई उचाल्ने र थेचार्ने मात्रै हो कि यो बजार भनेको। हामी यहाँ नलेज सेयर मात्रै गर्न खोज्छौँ।
होइन, एनसेल आयो, तपाईँ बुझ्नु न, विदेशी लगानीकर्ता भने राम्रो हो क्या। एनसेल आयो, यो आयो, नेपालमा कति योगदान गरेको छ हेर्नु त।
ए होइन, बजार
अब यो बेला विरोध गर्ने
एनसेल आउने बित्तिकै त्यसले गरेको अनियमितता पनि सोचौँ न।
आएर हामीलाई फाइदा हुने नहुने भन्ने कुरो त त्यसै हुन्छ।
फाइदा कमाउनको लागि आउने हो,
एक्टिभिटी बढेको छ।
सरकार खराब हो क्या सरकार, विदेशी लगानीकर्ता खराब
आउने हो।
सरकारले राम्रो काम
त्यो होइन, विदेशी
हो, सरकार खराब।
गरिरहेको छ नि त, राम्रो काम
लगानीकर्ता पनि
म गर्दिनँ।
गर्न लाग्दाखेरि किन यस्तो
सरकार राम्रो नराम्रो त हाम्रो राम्रो सरकार त कहिले देख्न पाइयो र?
हामीले थोरै
यसमा लगानी गर्ने
विदेशी
के अरे लगानीकर्ताको माग हटाइदियो भने लगानीकर्ताको माग पुरा गर्दै
कर्ताले अपर्च्युनिटी कहाँ देख्यो?
विदेशीमा लगानीकर्ता पनि लाटा छैनन् हो, छैनन् सर।
लगानीकर्ता
होइन, घाटामा कसैले व्यापार गर्छ?
नेपालको के कस्ता नेपालको के कस्तो कन्डिसन छ त्यो सबै उनीहरूले रिसर्च नगरी आज यो लगानी सम्मेलनमा आएर
होइन अमित सर, सुन्नु सुन्नु, घाटामा कसैले व्यापार गर्छ? होइन सुन्नुहोस् ल, तपाईँ घाटा खान्छ ल, देशलाई चाहिँ दुई हुन्छ, तपाईँको पैसा चाहिँ आफ्नो घरमा माथि हुन्छ।
आफू घाटा खायो भन्दैमा तोडफोड गर्न त भएन नि, विरोध गर्न त भएन नि,
त्यो होइन नि त कुरा।
सरकार किनेर नाफा,
कस्तो भन्दा बोलाउँदाखेरि
त्यसले गर्न त भएन।
विदेशी टन्नै लगानी गर्छ, सरकार किनेर नाफा लिएर जान सक्छु कोसिस गर्छ उनीहरूले, जान्छ सक्छ।
फर्चेली आयो भने बल्ल आउँछ, त्यो बित्तिकै त।
नेपाली सरकारलाई पैसा खुवाएर नै आम्दानी गर्न सक्छ उनीहरूले भन्ने छ क्या। उनीहरू ढुक्क भएर लगानी
अब आन्दोलन अब
डराउँदैन, नेपालमा लगानी गर्न डराउँदैन।
आन्दोलन गर्दा रहेछन् यहाँका त भनेर अचम्म पर्छन् तिनीहरू। ओहो, first time in world I have seen in Nepal.
आन्दोलन गरेर के गर्नु उनीहरूले? सरकारलाई नै।
उत्पादन गर्ने भनेर के गरेर कति प्रपोज के के गराएर कहाँसम्म के गरायो, त्यो कुरा चाहिँ खोइ त अनि अहिले आएको कुरो। त्यो चिज आइसकेका चिजहरूलाई एउटालाई गभर्मेन्टले एउटालाई सपोर्ट गरेर आजसम्म।
दाइहरू एकचोटि सुन्नु न, मैले एउटा क्वेसन सोध्छु, परिवर्तन सरलाई एउटा भएर सोध्छु क्या, यो आन्दोलन चाहिँ त्यो सुरुमा निकाल्ने होला होइन, फेरि त्यसको एन्सर अरू होला आफ्नो ठाउँमा छ।
हाम्रो आयुष आयुष
हामीले पहिले किन आन्दोलन गरेनौँ? अब फेरि त्यो पोजिटिभ नेगेटिभ सब सोच्नुपर्छ। यो आन्दोलन
एक्ज्याक्टली 6 महिना अगाडि, 3 महिना अगाडि किन
गरी
के लाग्ने?
होइन, यो आन्दोलन त पहिला गरे भए नि त्यतिखेर नगर्ने।
एक्ज्याक्टली।
अहिले चाहिँ यिनीहरूले प्रेसर, यिनीहरू त पैसा पत्रकार भएर पनि मैले कहिलेकाहीँ चाहिँ रिस उठ्छ कि म कङ्ग्रेस चाहिँ होइन, मेरा बाउ मात्रै कङ्ग्रेस हुन्, म कङ्ग्रेस होइन, होइन, तर रिस उठ्छ कहिलेकाहीँ।
काङ्ग्रेस त कोही पनि होइन।
सुन, उसै छ त, ठेकै छ, तेरो घर काङ्ग्रेस छिराइदिउँ भन्ने कुरा। म त त्यो समाजबाट छिरेको मान्छे हो नि त, तर मैले दुःख गरेर आएको चिज हो, मैले दुःख गरेर ल्याएको पैसा सेयर बजारमा राखेको छु। मैले मलाई यो सेयर बजार घटोस् मतलब भएन, मलाई कित्ता गन्छु मैले अहिले। किन गन्छु भन्दा मलाई त डेली कमाएको नि त, आफूले कमाएको त्यहाँ कित्ता गन्छु मैले, प्रफिट गन्दिनँ। यिनीहरूले म जम्मा एक वर्ष भयो छिरेको, एक वर्ष 1.5 वर्ष ल नाफा एक दिन बुलाउँछ भन्ने कुरो त मैले थाहा पाइसकेँ। हाम्रो बजारमा मात्रै होइन, दुनियाँ संसारमा आउँदो रहेछ, त्यो बेलामा बेचेर हिँड्छु भन्ने मात्रै हो मलाई त्यसमा समस्या छैन। तर कुरा के भन्दाखेरि भोलिको आन्दोलनको कुरामा मलाई परिवर्तन सरलाई चाहिँ सपोर्ट गर्न मन लागेको चिज, उहाँले राम्रो कुराहरू भन्नुहुन्थ्यो क्या, उहाँले देशको बारेमा। अब एउटा पत्रकार भएपछि सब चिज थाहा हुन्छ उहाँ दाइलाई चाहिँ, अनि उहाँले नलेज दिनुहुन्थ्यो, हामीले त्यही अनुसार भोलि किन जाने त्यो जानुको कारण के, त्यसले हामीलाई सबलाई भोलि आन्दोलन भनेको त एकजनाको लागि होइन नि त, हामी सबको लागि हुनुपर्छ। त्यसमा चाहिँ के गर्दा ठिक हुन्छ भनेर त उहाँले नलेज दिनु पर्यो नि त। मैले दाइलाई पनि बेठिक भन्न खोजेको होइन, दाइले राम्रै गर्नुभयो आफ्नो ठाउँमा।
यहाँ होटेलजीले लेख्नु भएको छ, राम्रो कुरो लेख्नु भएको छ। स्वदेशी लगानीकर्ता लखाट्ने भन्ने यो स्लोगनै गलत छ भन्ने कुरो हो क्या। विदेशी भित्राउने भनेको स्वदेशीलाई लखट्ने हो,
त्यो त मैले अनुभव गरिसकेको छु क्या।
के हो बात?
सुन्नुहोस्, हेर्नुहोस्, मैले अलिकति बढी पैसा कमाएपछि मैले नेसनल्ली सोचेकै छैन कि मैले कति मलाई बाहिर पनि लगानी गर्नु, यहाँ लगानी गरेर पुग्दैन कि, मलाई त्यो अपर्च्युनिटी नै भएन कि। किन यति पैसा भएपछि सिङ्गापुरको नागरिकता म लिन्छु, बरु बुढी छोराछोरी यतै हुन्, मैले नागरिकता त्यहाँको लिन्छु भनेर मलाई सोच्न आउने भइसकेपछि यहाँ त्यतातिर के हुन्छ भन्ने कुरा हो क्या। मलाई परिवर्तन सरलाई चाहिँ भोलि म आन्दोलनमा छुट्टियो नछुटेको दिन त मरे पनि जान्न, त्यो मलाई मतलबै छैन, त्यो केही मतलब छैन। म ठुलो लगानी गर्दा नै होइन, त्यो म्याक्सिमम् भयो 80 लाख हो, त्यसपछि बढी गएछ भने चाहिँ अब आफूले कमाएको चाहिँ यताउता गरेर नाफा हुने, मैले त घाटा हुन्छ अरूलाई नाफा हुन्छ भनेर त म लाग्दै लाग्दिनँ, आफ्नो नाफा नै सोच्ने हो। यो भयो भने यसरी थपियो भने यसरी जान्छ, मेरो 2 को 4, 4 को 8 हुन्छ भनेर सोच्ने हो। मलाई चाहिँ परिवर्तन सरले चाहिँ भोलि आन्दोलन हुने, उहाँले दुईवटा एन्सर चाहिँ मिठो दिनुभयो। एउटा चाहिँ कसैले चाहिँ ब्रोकरको पैसा युज गरेर यो बिहिबार मार्केट घट्नुको मलाई स्थिति थाहा, म बिहिबार बेलुका 2:45 किन्न खोज्छु के बल्ल, मलाई लङ टर्म चाहिन्छ भने त्यतिखेर सर्ट टर्म पनि त्यतिखेर किन्न खोज्छु के, यो त घटाउँछन् ब्रोकर, त्यो नलेज उहाँले दिनुभयो, त्यो पनि ब्याड नलेज ठिक हो त्यो ब्रोकरहरू। अनि हामीले चाहिँ यो आन्दोलन हामीले यो ब्रोकरको उस चिजमा चाहिँ हामीले गरेन, ब्रोकर मिल्दा आउँदो रहेछन्, उनीहरूलाई त ट्रान्जेक्सनसँग मात्रै मतलब हो नि त। अर्को भनेको यहाँ कति कस्तो छन् भन्दा म कम्पनी खोलेर बसेको छु, ए 10% प्रफिट खानलाई मैले एक वर्ष दुःख गर्छु क्या। हामी सेयर बजारमा छिरेर फकटमा खाने मैले भुत्रो कम्पनी खोल्नु पर्यो त नि, सेयर बजार छिरे त भइहाल्यो नि, लुट्नसँग लुटेर हिँड्ने भइहाल्यो नि, त्यसै आउँछ प्रफिट, मेहनत नगरिकन फकटमा खाने हो र। कम्पनी कुनै प्रफिटमा छैन, कसैले राम्रो उस फेक निकाल्यो होला नि कसै कसै छैन, त्यो हामीलाई त्यो म्यानिपुलेट मात्रै गरेर त चल्दैन नि त। बाहिरको जस्तो हुनु पर्यो क्या। हामी लगानी गरेपछि 10% मिनिमम छ, त्यस्तो कम्पनी एउटा पनि भेटिएन कि। ए म प्रकाश दालाई भन्छु, कोही कम्पनी पनि भेटिएन कि जुन चाहिँ आनन्दले मलाई ब्याङ्कको ब्याज 8% आउँछ, 4% म खुसी हुन्छु कि बरु म रिस्क लिनलाई, मैले 8 को 4 लिन्छु भनेर। त्यस्तो खालको कम्पनी बनाउनु पर्यो कि, लुट्नलाई होइन क्या, यो सेयर बजार चलाउनको लागि चाहिँ हुनु भएन क्या त्यस्तो चिज चाहिँ क्या। कम्पनी नै त्यस्तो भयो। अनि यसलाई सेलेक्सन गर्ने टिमलाई चाहिँ लात्ताले हान्नु परेन, त्यो त हुनु पर्यो नि। परिवर्तन सर हजुरले भन्नुहोस् ल अब चाहिँ, मलाई अरूको एन्सर चाहिँ चित्त बुझ्दैन, तपाईँले चाहिँ राम्रो सोचेर भन्नुहुन्छ, तपाईँ गुड पनि हुनुहुन्छ, मजाले ट्रुथ कुरा बोल्नुहुन्छ, त्यही भएर क्वेसन तपाईँलाई सोधेको, नत्र मैले साहुलाई सोधिदिन्थेँ।
कता लाग्यो सब कता कता लाग्नुभयो?
म यहीँ छु, होइन हजुरको एन्सर सोध्न मात्रै खोजेँ मैले,
हजुरले बोल्नु पर्यो रे, हजुरले बोल्नु पर्यो रे, अरूले बोले चित्त बुझेन रे।
अब बोल्न खोज्यो अब उत्तर आउँछ एउटो, अनि बोल्न खोज्यो बोल्नै उही बिचमा
होइन हजुर नै बोल्नु होइन, त्यसमा ट्रुथ कुरा गर्नु दाइ, मजाले भन्नु, तपाईँले त्यो कसैको त्यो लुट्न खोज्ने गर्नुहुन्न।
अब साथीभाइहरूको पनि अब आफ्नो धारणा आउँछ बिचबिचमा, अनि त्यहाँबाट त कुरै टोक्निँदैन क्या।
होइन गौतम दाइ बोल्दिनँ भन्नुभएको थियो, गौतम दाइ बोल्नुहुन्न।
अनि बोल्न खोजेको कुरोको अर्थ अनर्थ लागेर, अर्थको अनर्थ लागेरै भएन।
अब यस्तो तरिकाले चाहिँ के भयो भन्दाखेरि कुरो त्यही हो, मैले भनिहालेँ। अब यो चित्त बुझ्ने नबुझ्ने अर्को पाटो हो। हामीले कर्तव्य कक्षा पढाया भएर मुरलीधर र कुनिके जाति श्रीधरको चाहिँ घर कलहमा परेर चाहिँ छिमेकीले चाहिँ बिहेमा चाहिँ काका बाबा नबोलाउँदाखेरि पनि जति गयो पछि गयो गयो भनेर पढे जस्तै त्यही किसिमले अब हामी भोलि चाहिँ त्यो आधारमा हो, म पर्ने नपर्ने अलग कुरो हो, एउटा कुरो हो। दोस्रो कुरो चाहिँ के रह्यो भन्नुहुन्छ भन्दाखेरि यो त्यसको आसमा जाने हो। तेस्रो कुरो भनेको 125को वेटेज भार 150बाट 125 भयो, 150बाट 125 भयो,
हजुरलाई एउटा क्वेसन हो, त्यसको एन्सर
त्यसलाई
हामी चार बाह्रको
अनि अर्को कुरो भनेको सुन्नुहोस्, अब अर्को
बढाइदिए पुग्छ हो, केही चाहिँदैन। परिवर्तन छ 2 वर्ष, 2.5 वर्षमा केही चाहिएन, अब किन चाहियो?
परिवर्तन सर, त्यसमा चार बाह्रको कस्तो हामी जुन यहाँ बसिरहेको लगानी गर्दा छैन मिठो हुन्थ्यो कि।
2.5 वर्षसम्म केही चाहिएन, आजकै दिनमा किन चाहियो फेरि? भोलि त भोलि भोलि नै चाहियो हो,
होइन, यो 2.5 वर्षमा आन्दोलनहरू भएको छ त सर, आन्दोलन नभए त होइन नि। को को अनसन पनि बसेको थिए है, मलाई मेरो नलेजमा भएको होइन, होइन सुन्नु न, आन्दोलन त भएको थियो जस्तो लागेको थियो पहिला पहिला पनि, फेरि
अनि खै त आएको भोलि नै चाहियो हो त।
खै म
अनसन पनि बसेको
भएको
बोलौँ न लो न भने 2 मिनट
थिए।
तिन चारचोटि, चार पाँचचोटि, तिन चारचोटि भइसक्यो।
कुर्नु न भने हेत्तेरिका
ए पहिला कुरा सुन्न त देऊ न एनआइसिएल यार, तिम्रो कुरा दिनभरि सुने।
ए यार नेपाल तपाईँले हो डिस्टर्ब गरेर परिवर्तन दाइले बोलिरहेको थियो, तपाईँले डिस्टर्ब गर्ने, तपाईँ चुप लागेर बस्नु न।
मैले क्वेसन मात्रै त्यसमा थपेको के भन्दाखेरि नर्मली ल हामी यस्तो गर्दाखेरि एन्सर दिनुहोस् मात्रै सोधेको।
अरू बोलिरहनु किन क्वेसन थप्ने, बोल्न दिने नि पहिला राम्रोसँग।
दाइ भन्नुहोस्।
शान्त भयो त हौ, शान्त भयो। ल बोल्नुहोस् हौ, बोल्नुहोस् परिवर्तनजी यार, तपाईँ बोल्नुहोस् यार। क्या यो नेपालजीको क्वेसन पनि एन्सरै आफै दिनुहुन्छ, क्वेसन मेरो भन्नुहुन्छ। परिवर्तन सर फेरि त्यो उहाँको क्वेसन के हो एकतिर छ, परिवर्तन दाईको एन्सर फेरि अर्कोतिर छ।
होइन, आन्सर भनेको कुरो अब 2 दुना 4 हुँदैन।
ल हेर्नु परिवर्तन दाई, उहाँको क्वेसन अहिलेसम्म मैले बुझेको अघि नदेखि उहाँले सोध्नुभएको क्वेसन, तपाईँलाई सोधेको मेन क्वेसन चाहिँ अहिलेसम्म यत्रो आन्दोलन भयो कहिले पनि यहाँ सुन्नु न, हो हो, अहिलेसम्म यत्रो आन्दोलन, कतिचोटि आन्दोलन भयो, हाम्रो माग पुरा भएन,
आन्दोलनमा किन जाने भन्ने कुरो हो क्या उहाँको। आन्दोलनमा किन जाने, हाम्रो माग के हो भन्ने हो उहाँको कुरो।
एउटा सङ्गठन बनाउन महासङ्घ खै बने, महासङ्घ खै बने।
बिचैमा आन्दोलन रोकियो, अब जाँदाखेरि चाहिँ के कम्प्लिट हुन्छ त भन्ने उहाँको क्वेसन हो।
अनि हाम्रो आयुषजीलाई चाहिँ मैले एउटा उत्तर चाहिँ दिनै पर्छ, यस्तो बेला नि आन्दोलन गर्ने, जहाँ फलाम तात्छ त्यहीँ हतौडा हान्ने हो, नत्र अरू बेला त सुन्दै सुन्दैन नि त नाम्नाहरूले, के गर्ने, यही बेला त ठोक्ने, त्यो चाहिँ सही गरे हुन्।
टाइमिङ चाहिँ सही हो, हेर्नुहोस्, एकदम सही हो, सही सही टाइमिङ हो, हेर्नुहोस्।
अरू बेला त सुन्दै सुन्दैन, त्यो कम्तीमा माइती घरमा बसेर चाहिँ गो ब्याक इन्टरनेसनल लगानीकर्ता भन्न पाइयो भने राम्रै भयो त। माग सुन्दैन, स्वदेशी लगानीकर्तालाई चाहिँ लखटेर विदेशी ल्याउँछ, के को चाहिँ त्यस्ता नि गफ गर्ने हो, नचाहिने कुरो। स्वदेशीलाई चाहिँ थालखाम कि भागखाम बनाछन्, आज छैन भोलि आछ रेड हान्ने भने के के भयो। ऊ अस्ति राजु सरले भन्दै थियो त, दैनिक मलाई चाहिँ टर्चर दिए, म जस्तो चाहिँ अब सामान्य रोजीरोटी गरेर खाने व्यापारीलाई समेत थालखाम कि भागखाम बनाइसके, ठुल्ठुलालाई झन् कति भयो भनेर त्यहीँ समाचार पढ्दैमा सुनिराखौँ त हामी। बिहान बिहान 7 बजीदेखि 8 बजीसम्म चाहिँ के कानमा ठेडी हालेर के सुनेर बस्छौँ हो हामी? रमाइलाले मात्रै सुन्ने हो र? त्यत्रो चाहिँ न्युज पढाइ पढाइ छ नि त 1 घन्टा लाएर, त्यसको भाव चाहिँ हामी कहिल्यै बुझ्दैनौँ त। ए देशमा चाहिँ अहिले लगानीको वातावरण चाहिँ साह्रै निराशाजनक रहेछ,
अहिले काङ्ग्रेस सरकार भयो भने यही विचार हुन्थ्यो त सर?
साह्रै यो
सरकारलाई सहयोग गर्ने त्यस्तो हुन्थ्यो।
कहिले भने छैन त, भएको कुरो यही होइन, को हुँदा के भएर भन्ने कुरो त हामीले पोहोरैदेखि गरिरहेको छैनौँ यहाँ। त्यो 4 बार हटाऊ, त्यो अनि त्यहाँबाट चाहिँ वेटेज भार 100 बनाइदेऊ, अनि त्यसपछि चाहिँ लागेर चाहिँ अनि यो ब्रोकरले चाहिँ उधारा सेयर किन्दाखेरि चाहिँ साह्रै यो बजार चाहिँ खाता भए सेयर बेचिदिँदाखेरि हामी होल्ड गरेर बस्ने पनि मर्का पर्यो, हामीलाई मर्का पर्यो।
यो उदारवाद त छैन त मागमा।
यो पनि यसमा पनि एउटा केही नीति नियम ल्याइदेऊ।
भनेर हामी चाहिँ वर्ष 2 वर्षदेखि 32 महिनादेखि हक्कानी राखेको छैन। अनि तपाईँ मैले चाहिँ एउटा सेयर किनेर होल्ड गरेर बस्छु, अर्कोले पनि त्यही सेयर किनेर त्यही अब किनेर होल्ड गरेर बसिरहेको छ।
अनि भोलि सरकार बिच्क्यो भने के गर्ने?
अनि बिच्के बिच्किन्छ त, यो बिच्केर त के भएको नापेखा त के हुन्छ, जेसुकै गरेर त्यसलाई चाहिँदैन भने हामीलाई पनि चाहिँदैन ल।
के हुन्छ योभन्दा ठुलो? के हुन्छ योभन्दा ठुलो के हुन्छ? के नि 1800 देखेकै हो, 1600 आउला, 1800 देखेकै हो, 1600 आउला, केही फरक पर्दैन,
त्यस्ता जब त त्यसले फुर्ती, त्यसले धम्क्याएर हामी धम्किने मान्छे बिच्के बिच्किन्छ जा,
अब झगडै गर्ने हो त दाइ,
केही फरक पर्दैन,
त्यो जाओस् जहाँसुकै जाओस्।
परिवर्तन यो आन्दोलनमा जाँदाखेरि नारा के गराउने रे, माग के रे हाम्रो?
अब केही फरक पर्दैन।
मलाई त थाहै भएन यार।
बलात्कारी मुर्दाबाद,
4-12 खारेज गर, अनि 150को वेटेजलाई 125 100मा बना।
आन्दोलनमा जानेलाई माग थाहा छैन।
बलात्कारी मुर्दाबाद नि के
त्यो भएन, त्यस्तो माग आएन भने चाहिँ केही नै हुँदैन,
गभर्नरको राजीनामा माग्ने चाहिँ हो कि होइन साँच्ची?
पर्दैन, त्यो काम छैन अब, त्यो औचित्यहीन,
त्यो राजीनामा माग्ने काम साम होइन।
भाका मागे मागे छ, भाका मागे मागे छन्।
औचित्यहीन हो त्यो,
लगानी सम्मेलनसम्म 2200सम्म पुग्छ भन्थे, यहाँ भाका कति माग्ने अब?
औचित्यहीन हो। अब गवर्नरको राजीनामा माग्ने भनेको चाहिँ हामी चाहिँ बेकुफ हुनु हो।
मलाई लोकल कुखुरा र काजुको ग्यारेन्टी गर्ने भए म अनसन बस्छु साथीहरू। रातिमा म राति 12देखि 1 बजीभित्र खान तयार छु। मलाई व्यवस्था हुन्छ भने म अनसन बस्छु दिउँसो। हेर्नुहोस्, मलाई गर्मी
बर्गरले चल्छ त बर्गरले
यो आन्दोलन सफल हुनलाई यो आयुषजीलाई चाहिँ घरको नजरबन्दमा राख्नु पर्यो, नत्र हाम्रो यो आन्दोलन
गर्मीमा हिँड्दाखेरि घर यस्तो भयो
त्यही होइन म को हो र?
भानी जान्छ है। नजरबन्दमा राख्नु पर्यो।
गर्मीमा घर बस्न नि गाह्रो भयो।
आयुषजीले केही गर्नु पर्दैन।
त्यहाँ चाहिँ टेन्सन टाँगेपछि सजिलो हुन्छ बस्नलाई होइन।
आयुषजीले पहिला पनि आन्दोलन हुँदा यसरी नै विरोध गरिराखे हो।
हेर्नुहोस्,
आयुषजीलाई केही गर्नु पर्दैन, आयुषजी आफ्नो ठाउँमा ठिकै छन्। तर आन्दोलन गर्ने मान्छे, आन्दोलनको नेतृत्व लिने मान्छेले चाहिँ आन्दोलनको चाहिँ माग पुरा नभएसम्म चाहिँ आन्दोलन कन्टिन्यू गर्ने भए चाहिँ सही हो, होइन? अब यो दुई दिनको रमझम मात्रै गर्ने हो भने त उयो अस्तिको जस्तै जग हँसाइ मात्रै हो। हेर्नुहोस्, हामी झन् झन् कमजोर।
टेन्ट अलिक गतिलो खालको हुनु पर्यो, झुलको व्यवस्था हुनु पर्यो। राति 1 बजे 12देखि 1 बजी हुनु पर्यो।
होइन, यो आमरण अनसनमा चाहिँ गौतमजीलाई राख्ने हो है, परिवर्तन सर र गौतम सरलाई।
मैले त अस्ति पनि भनेको, एकजनाले बसेर हुँदैन, रिले अनसन गर्नुहोस्। रिले अनसन गरेन आउँछु एक दिन आएर बस्नलाई मलाई के आइतबार पर्छ यार, महिनामा दुईचोटि बस भने पनि बसिदिन्छु।
मेरो माग 15 र 20 हट्टा, 15 र 20 हट्टा।
ए रिले अनसन बस्ने अनि रिल बनाउने, रिल बनाएर फेसबुकमा हाल्ने हो गौतमजी।
तपाईँ यार सम्धिसँग बसेर पाउरोटी खानु न यार, के यहाँ दिमाग खान आएको यार।
मेरो माग त 15 र 20 हट्टा, 3 र 5 बना भन्ने।
आन्दोलन गर्ने, बल्ल बल्ल शान्त भएको आन्दोलनमा अहिले भैँसेपाटीमा खुसियाली मनाएछन्।
लु सम्धिसँग बसेर आन्दोलन गर्ने पाउरोटी खानुहोस्।
तपाईँलाई आन्दोलन चाहियो?
खालि अँगालो मारेर चाहिँ त्यो के जाति भन्छन् नि, यो के जाति रे, सम्धि सम्धि भनेर चाहिँ यो के जातितिर लागे जस्तो लाग्यो है मलाई यो।
खालि चाहिँ मान्छे भड्काएर आन्दोलन गर, 10 वर्ष जनआन्दोलन पुगेन,
त्यो पिकनिक त होइन नि, पिकनिक त होइन नि, के हो? पिकनिक गएपछि बढ्छ भन्थ्यो, बरु पिकनिक जाने हो कि?
यो अहिलेसम्मको वातावरण हेर्दा चाहिँ पिकनिकै जस्तो छ हेर्नुहोस् आयुषजी, होइन? अब
जनआन्दोलनले पुगेन, भैँसेपाटीको आन्दोलनले पुगेन, अब 2047 सालको आन्दोलनले पुगेन, आदिवासी जनजातिका नाममा गरिएको आन्दोलनले पुगेन।
कुन हिसाबमा लान्छन्, कुन हिसाबमा आन्दोलनको हिसाबमा लान्छन् कि उयो हिसाब बाँकीको हिसाबमा लान्छन् चाहिँ हेर्नुपर्छ।
अब सेयर लगानीकर्तालाई मैदानमा उतारेर आन्दोलन उतार्नु भड्काउनु खोज्ने भड्काउ पार्टीहरू
आन्दोलनमा पर्चौरी आउँछन् कि नै? ल,
जो
त्यो ठेक्का त मैले शिवप्रसादलाई दिएको छु मेरो तर्फबाट।
घ्वाच्चै हानिन्छ क्या हो
ढुङ्गाले पार्ने हो, जो आउँछ त्यसको टाउको फुटाउने हो,
आन्दोलनको विरोधमा आउनेहरूलाई?
होइन आन्दोलन गर्न आउनेहरूलाई।
हेट, आन्दोलनमा आउनेले गोद्ला नै बुढा, होस गर्नु नि फेरि।
हँ?
आन्दोलनकारी धुन्धुकारी हुन्। देश बल्ल बन्न थालेकोमा हाम्रो रवि राईले उहाँ बिचरा गोपीकृष्ण हलको
तपाईँ यो देशमा लगानी गर्नुहुन्न हेर्नुहोस्, हामी त लगानी गरेर पनि
होइन, गोपीकृष्ण हलको त्यहाँ गोपीकृष्ण हलको पाइलट प्रोजेक्ट लगेर अडानीलाई चाहिँ नि लगानी गर, फिल्म चलाउनु पर्यो, तिम्रो फिल्म चलाउनु पर्यो भनेर प्रस्ताव राख्ने दिनु पर्यो नि।
ओ ल, यो आयुषजीको पनि लगानी छ अरे गोपीकृष्ण हलमा भन्ने त सुन्न म पहिले आएको थियो, त्यही भएर पो आयुषजी या विदेशी लगानीकर्ताले किन रोकेको भने रहेछ।
500वटा प्रोजेक्ट छन् हौ, 500वटा प्रोजेक्ट छन्। त्यो तपाईँले पनि दिए भए हुन्थ्यो, तपाईँको डिपार्टमेन्टमा तपाईँ पनि पर्थ्यो त्यहाँ लिस्टमा।
है आयुषजी यार, तेरिका मेरो नि घर टोइलेट बनाउन्थ्यो यार, तेरिका यो मिल्छ कि मिल्दैन यार।
स्टल हो, दिए भए हुन्थ्यो त, सरकारलाई अस्ति नै मागेर दिए हुन्थ्यो।
मेरो पनि त्यो एउटा गौतम सर, मेरो पनि आरामदायी शौचालयको एउटा प्रोजेक्ट, पाइलट प्रोजेक्ट लगेर
मेरो पनि छ
ए
हालिदिनु पर्ने थियो।
त्यो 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 शौचालयमा त्यो विदेशतिर विदेशतिर
के अरे कोरिडोरदेखि लिएर थुप्रो छ, त्यो छान्ने हो त्यो।
शौचालयको मैले दिउँसै प्रस्ताव पेस गरिसकेँ, खबरदार खबरदार, शौचालयको मेरो दिउँसै भइसक्यो, कुरा नगर्नु त्यहाँ।
होइन दाइ, मेरो त अपडेट मात्रै गर्नुपर्ने, त्यो एउटा त्यो हात सुकाउने मेसिन मात्रै हाल्नु पर्ने।
होइन, मेरो एसीवाला हो, तपाईँको कमोड मात्रै होला, मेरो एसीवाला अर्कै खालको छ कि त्यहाँ चाहिँ
ए होइन, मैले त अब बाटा हिँड्नेलाई त यताबाट त्यो के अरे कम्पाउन्डको पर्खाल भत्काएर बाटा हिँड्नेलाई समेत सुविधा दिने भन्ने सहितको हो।
बाहिरी टोइलेट हो, मेरो भित्री होइन। सार्वजनिक शौचालय बालन साला नि सहयोग हुन्छ।
त्यसले गर्दाखेरि हेर्नुहोस्, प्रस्ताव लिएर जानुपर्ने चाहिँ कुरो बिग्रो, सोकेसमा लगेर राख्ने। एउटा सोकेसको लागि त्यो सिसा पनि उपलब्ध गराउँछन्, के हो त्यो सोकेस भने कस्तो हो फेरि?
त्यो थाइल्यान्डतिरको चाहिँ रानी सोकेस कि जस्तो छ।
हाम्रो यहाँ रामजीले घ्वाच्चे घोच्नुभयो है।
कुन त्यहाँभित्र कस्तो हुन्छ?
रामजीले, परिवर्तन सर, हाम्रो रामजीले यहाँ घ्वाच्चे घोच्नुभयो है। हामी चुनावमा चोरलाई भोट गर्छौँ पछि र पछि चोरी गर्छन् यिनले भन्छौँ रे है। हेर्नुहोस् है, यो चाहिँ एकदम सही तरिकाले घोचिदिनु भयो है।
उहाँहरू के सर्प देखे दुला बाहिर हात, माछा देखे दुलाभित्र हात गर्ने तत्त्वहरूले बोलेको कुरामा हामी कमेन्ट गर्दैनौँ।
सही आयो है। यहाँ अर्को फेरि सही आयो है, परिवर्तनको दाइको तर्फबाट पनि सही आयो है। लु रामजी, तपाईँलाई घ्वाच्चे, डबल घ्वाच्चे भयो तपाईँलाई, हेर्नुहोस्।
अनि भोलि त इलामतिर सतबिउ छर्ने दिन हो क्यारे, इलाम र बझाङतिर के हो, के छ परिवर्तन सर? ल भन्नुहोस् त, डम्बर दाइले जित्ने हो कि के हो कुरो?
फेरि
के हो माग त कडै राखेको छ नि त, कि जुवा बजार बन्द गर भन्ने छ नि त, के हो यो? हेर्दा त अचम्म आएको थियो यो आन्दोलनको त।
कमल दाईको जिउ चिला होइन कमल दाई तपाईँलाई?
बन्द गर भन्ने माग राख्दैछ नि त, के हो परिवर्तन सर, के भन्नुहुन्छ यसमा?
के चाहिँ
बजार बन्द गर्दै भनेर राखेको छ नि त माग, के हो भोलि?
जुवा बजार बन्द गर भनेर त दाइ भोलि तपाईँका आन्दोलनकारीहरूले के हो
माग त
कमल दाईको जिउ
कस्तो
कडा रहेछ त
चिला हो।
बन्द गरे भइगयो त नि।
सरकार,
तपाईँ कस्तो हामीलाई के धम्क्याइरहेको, ल बन्द गरेर देखाऊ, त्यसको बाउको तागत छ भने बन्द गरेर देखा भनिदिनु ल, ल बन्द गर्दै के
माग पनि डेन्जर।
अब तपाईँकै आन्दोलनकारीले माग राखेको रहेछ त अनि जुवा बजार बन्द गर भनेर थोरै हामीले राखेको
को धम्क्याइरह हामीलाई?
अँ अँ
त।
बन्द गर्दै गर्दै हो गर्दै हुन्छ बन्द, ल ल बन्द गर्दै ल
हेर्नु नि त्यहाँ, हेर्नु नि त्यहाँ फेसबुकमा।
तर मेरो चाहिँ पैसा फिर्ता गर्नुपर्छ है।
धम्क्याउने कुरा।
अर्को न्युज आएछ, अर्को न्युज आएछ, बजार बन्द गर्नुपर्छ भन्ने अधिकांश होइन, होइन, यहाँ अर्को न्युज आयो, बजार बन्द गर्नुपर्छ भन्ने अधिकांश कार्यकर्ता काङ्ग्रेसका।
भोलिको माग भने
ल यस्तो समाचार आएछ फेरि दोस्रो।
अब त्यो चाहिँ सर्क्याजमभित्र पर्छ, त्यसलाई धेरै नगर, बन्द हुन्छ भनेर चाहिँ धम्क्याउनु खोजेको चाहिँ बन्द गरेर देखाइदियो हुन्छ, कोही डराउँदैन, फुर्ती लाउन नि पर्दैन।
अनि वर्षमान पुनले त नीतिगत सुधार,
भोलि भने भोलि माइती घरवाला
सहमत है, सहमत।
परिवर्तन सर, वर्षमान पुनले त नीतिगत सुधार भनेर तिरिक्क पिसाब फेरेछन् नि, कुरो के हो?
बजार बन्द,
नीतिगत भने
सेयर बजार 50 वर्षको लागि बन्द गरिदियो जुवा बजार।
त्यो लुट फिल्ममा जस्तो तिरिक्क तिरिक्क पिसाब फेऱ्यो भने पनि पुग्छ, बुझिस् भन्छ नि त्यो एउटा त्यो उसले त्यसै जस्तो वर्षमानले नि त्यो ब्रोकर कम
सेयर बजार बन्द गर्ने पर्दैन, सबैको सम्पत्ति लुटियो आजबाट भन्दै भइगयो नि त, सहकारीको तिर्न नि पुग्छ
होइन, ब्रोकर कमिसनमा तिरिक्क पिसाब फेरे अरे।
अनि उ गर्न नि पुग्छ। राजनजी
अब यार हामी त लाभांश खाएर बसिन्छ नि,
खान्छु लाभांश, अब कुन दिन त्यो उपत्यका धपाएर उतै
तपाईँलाई किन लाभ
किनबेच गर्न पनि पाइएन, लाभांश खान त पाइयो नि, कम्पनीको नाफा।
पठाउने लाभांश खान्छु भन्दा भन्दै।
खाइयो फुर्ती लाउने? तपाईँलाई अर्काले सम्पत्ति कमाएर राखिदिएपछि खान पाउने रे, किन कमाइदिने त अर्काले?
अब यार लगानी गरेको हो, प्रतिफलको आशले लगानी गरेको ठिक छ।
किन सम्पत्ति भने सम्पत्ति बेच्न नपाउने, बेच्न नपाउने गुरु, बेच्न नपाउने सम्पत्तिमा कसरी लगानी गरेर बस्छ?
बजार बन्दको मागलाई समर्थन।
चाहिने कुरा गर्ने छैन, नचाहिने नचाहिने कुरा गर्ने के? कमन सेन्स पनि लाउनु न हौ कहिले कहिले त यार, मान्छे बोल्दा बोल्दै पनि फेरि
थाहा छ के छ, थाहा छ, थाहा छ। यो त उटपटाङ कुरा मात्रै हो नि,
कमन सेन्स त लगाउनुहोस् न यार।
उटपटाङ कुरामा के कमन सेन्स।
कसैले सम्पत्ति जग्गा जमिन जोडेर चाहिँ के नबेच्नलाई हो त? कोही बेला दुःख परे बेला बेच्न नि मिल्छ, अहिले चाहिँ काम चलाइराखौँ, सम्पत्तिलाई एउटा पार्किङ गरौँ भनेर पो मान्छेले चाहिँ जग्गा जमिन किन्छ। भोलि जग्गा जमिन जति चाहिँ जम्मै राज्यको भनिदिने भयो भने मान्छेले चाहिँ के लाभांश खाएर बस्ने त, खेती गरेर खाने त भन्ने के कुरा गरे होला कि यार?
राजनीतिले भन्नु माने हो, माने माने, म त सबै।
यार
मैयानी खाने नि, बाली बुझाउने बाली।
नचाहिने। अब के अरे सरकारलाई चाहिँ, सरकार चाहिँ ले चाहिँ नेगेटिभ रूपमा लिन्छ अरे भन्नुभयो क्या आयुजीले।
पहिला त
लिए लिन्छ त, त्यसले लिएर के हामीलाई योभन्दा नेगेटिभ के लिनु पऱ्यो अरे? लिए लिन्छ त।
अहिले त राम्रो भनिराख नि त, फुलमाला लाउँदै भनेको छ
हामी सत्तामा छैनौँ क्या अरे, हामीले सत्ता चलाउने होइन, उनीहरूले हो राज्य सत्ता चलाउने, उनीहरूलाई घाटा हुन्छ त, हामीलाई के हुन्छ त? हामीलाई धम्क्याएर हुन्छ त? गर्ने कुरो चाहिँ नगर्ने, एउटा जाबो चाहिँ अब के भयो, मैले गाली गर्दिनँ भनेको छु कार्तिक 1 गतेदेखि फेरि गभर्नरको नाम म लिन्न, म लिँदा नि लिन्न, त्यसको नाम लिँदा नि लिन्न।
नगर्नु न त गाली दाइ।
गभर्नरले सबै कुरो ठिक छ, गभर्नर सबै कुरो ठिक छ भनिसक्यो अरे, उहाँ के को गाली गर्ने अब फेरि?
म बोल्दै बोल्दिनँ होइन उनको विषयमा, मैले गएको कार्तिक 1 गतेबाट बोल्नै छोडिदिएँ हो, म बोल्दिनँ
लक्ष्मी दाइले एउटा भयो, मैले एउटा कुरा चाहिँ थप्न मिल्छ
कार्तिक।
फेरि।
यहाँ? मैले एउटा कुरा चाहिँ थपेँ मेनली चाहिँ लक्ष्मी है,
सब कुरो राम्रो छ, सब कुरो राम्रो छ।
म कार्तिक 1 गतेबाट तिनलाई गाली गर्न छोडिदिएँ हो, म बोल्दिनँ तिनको बारेमा।
लक्ष्मी दाई एउटा कुरा भनौँ। लक्ष्मी दाई एउटा कुरा भनौँ। लक्ष्मी दाई नै हो।